कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समितिको उपप्रमुखज्यू र सम्पूर्ण लायन्स क्लबका प्रतिनिधिज्यूहरू र यसै विद्यालयका व्यवस्थापन समितिका प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित शिक्षक साथीहरू र पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित अभिभावक विद्यार्थी भाइबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र भट्टेडाँडा वडा नम्बर 3 वडा कार्यालयको तर्फबाट हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। र मैले धेरै कुराहरू म बोल्न पनि आज मेरो समयको व्यस्तता, मेरो आज यसै वडाको साबिकको 6 नम्बर वडामा भट्टेडाँडा स्वास्थ्य चौकी मार्फत हाम्रो स्वास्थ्य शिविर चलिरहेको थियो र यहाँ पनि कार्यक्रम अलिकति जुझ्न गयो। त्यसकारणले गर्दा म धेरै लामो पनि बोल्न जान्न र यो जुन यो चाहिँ धेरै हाम्रो यो बागमती गाउँपालिका वडा नम्बर 3 मा पटक पटक यो लायन्स क्लबद्वारा हामी विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न चाहिँ आवश्यकता सामग्रीहरू वितरण गर्दै आइरहनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र चाहिँ हामीले यो खालका हाम्रो एक किसिमको हामी जनप्रतिनिधि भइरहँदा हामीलाई शिक्षा, स्वास्थ्य र हाम्रो चाहिँ विद्युत, खानेपानी, सडक यही नै हाम्रो प्रमुख विकासको एजेन्डाहरू रहिरहेको थियो। र त्यसका निमित्त बावजुद पनि हामीलाई चाहिँ यो शिक्षा क्षेत्रमा हामीलाई यो लायन्स क्लबद्वारा धेरै सहयोग गर्नुभएको छ र सातकन्डे आधारभूत विद्यालयमा पनि यसै गत आर्थिक वर्षमा लायन्स क्लबद्वारा विभिन्न सामग्रीहरू वितरण गरिदिनु भयो र यही भट्टेडाँडा आधारभूत विद्यालयमा पनि मलाई लाग्छ आजसम्म दुईचोटि नै भइसक्यो जस्तो मलाई लाग्छ। त्यसकारणले विभिन्न स्वास्थ्य क्षेत्रमा आँखा शिविरका कुराहरू, विभिन्नहरू यस्ता कामहरू हामीलाई यो भट्टेडाँडा चाहिँ वडालाई माया गरेर गरिदिनु भएको छ। त्यसकारणले हामी जनप्रतिनिधिहरूमा चाहिँ हामीले गर्नुपर्ने त्यो एउटा चाहिँ हाम्रो जनमानिस, हाम्रो यो ग्रामीण क्षेत्रको चाहिँ एउटा यो भेगमा विभिन्न पिल्सिएर बसेका जनबस्तीमा यस्ता खालका कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम गरिदिनु भएकोमा म पनि धेरै खुसी छु। त्यसकारणले गर्दा हामीलाई चाहिँ हामीले यस्ता कुराहरू वितरण गर्नलाई हामीसँग धेरै पर्याप्त बजेट पनि हुँदैन। त्यसकारणले हाम्रो यो ग्रामीण भेगमा चाहिँ एउटा बजेटको अभावको कारणले गर्दा तपाईँहरूलाई त कतिपय यहाँका स्थानीय जनमानिसमा त यो सबै थाहा नै छ। हामी जम्मा जम्मी एक आर्थिक वर्षमा 30 लाख बजेट हाम्रो वडाले लिएर हामीले चाहिँ के नै काम गर्न सकिन्छ। शिक्षा स्वास्थ्यका कुराहरू छ, हामीलाई चाहिँ पूर्वाधारका कुराहरू छ, चाहिँ हाम्रो चाहिँ यहाँ खानेपानीको कुराहरू छ, या महिला बालबालिकाको कुराहरू छ, ज्येष्ठ नागरिकको कुराहरू छ। विभिन्न कुराहरूमा हामीले काम गर्नु पर्दाखेरि हामीलाई धेरै अभाव भइरहेको र हामीले जनतालाई एउटा चाहिँ वास्तविक जनप्रतिनिधिको एउटा चाहिँ भूमिका निर्वाह पनि गर्न गाह्रो कठिनाइ भइरहेको अवस्था छ। त्यसकारणले गर्दा हामीलाई यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू यो लायन्स क्लबले गर्दै आइरहनु भएको छ र आगामी दिनमा पनि गरिदिनुहुन्छ भन्ने म एउटा सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। त्यसकारणले आज म यो कुराहरूलाई चाहिँ यहीँ नै थाती राखी म धेरै लामो बोल्न पनि चाहन्न। म मेरो आफ्नो अलिकति कार्यक्रममा आज र भोलि चाहिँ एउटा म यही स्वास्थ्य संस्थाको चाहिँ एउटा अध्यक्षको नाताले मैले आफैले आयोजना गरेको कार्यक्रम छ। त्यसकारणले मलाई अलिकति ढिला भइसकेको छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई र व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।